Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन हामी पढ्न गइरहेछौँ। तपाईहरुले योभन्दा अघिल्लो भिडियोहरू देख्नुभयो होला भने तपाईहरुलाई थाहा होला हैन। अहिलेसम्म हामीले अर्थमेटिक सिरिज, सिक्वेन्स सिरिज सकाएर जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजको हामीले इम्पोर्टेन्ट फर्मुलादेखि लिएर इन्ट्रोडक्सनदेखि लिएर केही सर्टेन न्युमेरिकल प्रब्लम्सहरू हामीले अहिलेसम्म गरिरहेका छौँ, गरिसकेका छौँ। ठिक छ, तपाईहरुले हामी सँगसँगै पढिरहेछौँ भने that's good हैन, सँगै जाऊँ। अब तपाईहरुले कसैले मिस गर्नुभएको छ, केही समस्या छ भने अगाडिको भिडियोहरूमा प्लेलिस्टमा गएर अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ। अब आजलाई चाहिँ हैन धेरै अब टाइम वेस्ट नगरिकन सिधै अब क्वेसनतिर लागौँ। आजको क्वेसन के रहेछ भन्दाखेरि यो नि पास्ट क्वेसनमा फ्रिक्वेन्टली सोधेको क्वेसन हो। तपाईहरुकै अस्मिताको यो ओल्ड is gold practice बुकबाट हामीले यो क्वेसन लिएको छौँ आज प्र्याक्टिस गर्नलाई। अब तपाईहरुको क्वेसन चाहिँ के छ भन्दाखेरि problems related to sum of geometric series रहेछ, जुनमा चाहिँ हामीले अब आज चाहिँ सम निकाल्ने, ठिक छ, एसएन निकाल्ने, एसएन को फर्मुला राख्ने, सम निकाल्ने, ठिक छ। अब तपाईहरुले एसएन को फर्मुला त थाहा होला, त्यो दुईटा फर्मुला छ, नाइ चारटा फर्मुला छ, ठिक छ। दुईटा टाइपको फर्मुला, एउटा लास्ट टर्मवाला फर्मुला, एउटा सिम्पल खाले फर्मुला। र त्योमा नि दुईटै फर्मुलाको के छ भन्दाखेरि कमन रेसियोको कन्डिसन अनुसार जब लेस देन 1 हुन्छ के हुन्छ त्यो बेला, त्यसै गरी ग्रेटर देन 1 हुन्छ त्यो बेला के हुन्छ, त्यो दुईटा फर्मुलाहरू, त्यो टाइपको फर्मुलाहरू तपाईहरुलाई याद हुनु पर्यो, ठिक छ। अब आज चाहिँ धेरै अब गफ नगरौँ, अब सिधै क्वेसनतिर लागौँ। त्यसो भए क्वेसन चाहिँ के भन्दैछ केटा हो, यसो हेर त केटाकेटी हो। क्वेसनमा के छ भन्दाखेरि find the sum of the series. Series के दिएको छ 9 plus 3 plus 1 plus dot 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 plus 1 by 27। भनेपछि तपाईँहरूले यहाँबाट देख्नुभयो होला, फर्स्ट टर्म छ, सेकेन्ड टर्म दिएको छ, थर्ड टर्म दिएको छ, एकचोटि अनि लास्ट टर्म दिएको छ। बिचमा कतिवटा टर्म्स छ थाहा छैन हामीलाई। भनेपछि फर्स्ट टर्म हामीलाई दिएको छ ए is equal to दिएको छ केही कुरा, राइट। सेकेन्ड टर्म पनि दिएको छ, राइट। थर्ड टर्म पनि दिएकै छ, लास्ट टर्म पनि दिएकै छ। र यो के नम्बर अफ टर्म्स थाहा छैन, कमन रेसियो थाहा छैन। निकाल्न फर्मुलामा यो दुईटा कुरा चाहिन्छ नि हामीलाई, आर र एनको भ्यालु। त्यसो भए अब सुरुमा हामी के गर्ने, आर र एनको भ्यालु निकाल्ने। आर र एनको भ्यालु निकाल्नको लागि सुरुमा हामी सजिलै गरी के निकाल्न सकिन्छ, यहाँबाट के देखिन्छ यसो सुरुमा निकाल्दाखेरि कमन रेसियो त हामीले निकाल्न सकिहाल्छौँ। T2 by T1 गर्दाखेरि कमन रेसियो आइहाल्छ अभियसली, ठिक छ केटा। ल अब त्यसो भए हामी सुरुमा के गर्ने, कमन रेसियो निकाल्ने, अनि त्यसै गरी कमन रेसियो पछि एनको भ्यालु निकाल्ने नम्बर अफ टर्म्सको। ल त्यसो भए सुरुमा गिभन कुराहरू लेखौँ त नि, गिभनै नलेखिकन हुँदैन नि त। गिभन the series is के छ, the series is, एउटा सिरिज दिएको छ, the series is के दिएको छ 9 plus 3 plus 1 plus dot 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 plus 1 divided by 27, right. अब यहाँ चाहिँ के छ, where a is equal to, एकछिन है, first term is equal to भनेर लेखौँ न, ए first term a is equal to 9, second term T2 is equal to 3, third term T3 is equal to 1, last term L is equal to 1 divided by 27, right. यति कुरा हामीसँग दिएको छ। त्यसो भए अब हामीले कमन रेसियो त निकाल्न सक्छौँ, राइट। देयरफोर कमन रेसियो होइन, अब यसो गरौँ, now by using formula, यसो ल्याङ्ग्वेज लेख्दै गरौँ न। त्यसो भए के छ र, by using formula common ratio, therefore common ratio R is equal to T2 by T1 हामीले गर्न सक्छौँ, राइट। T2 by T1 भनेको त हाम्रो यो कमन रेसियो निकाल्ने फर्मुला हो नि त, बी बाई ए गर्ने, सरी बी बाई बनाएछ, T2 by T1 निकालेर हामीले यो कमन रेसियो निकाल्न सक्छौँ यसरी, ठिक छ। T by T1 भनेको T1 को ठाउँमा हामी ए को भ्यालु राख्ने, फर्स्ट टर्म सेकेन्ड टर्म, यहीँमा मैले कन्टिन्यू गरेँ है, ठिक छ। यसपछि हो है यहाँ अब R is equal to T2 को भ्यालु कति दिएको छ? 3 divided by first term 9, therefore R is equal to कति आउनुभयो? 1 बाई 3। अब त्यसै गरी सिमिलरली अब यही नै रेसियो हो कि होइन भनेर चेक गर्नलाई क्या, अब यही नै रेसियो हो कि होइन भने एकचोटि यो सिक्वेन्स सिरिज कुनमा छ भनेर पनि चेक हुन्छ यहाँबाट। त्यही भएर एकचोटि फेरि common ratio R is equal to T3 by T2 पनि हामीले गर्न पायौँ नि। त्यसै गरी नै सिमिलरली T3 by T2 पनि गर्न पायो, जुनमा चाहिँ T3 by T2 गर्दाखेरि भ्यालु पनि के रहेछ? 1 बाई 3 नै हुँदो रहेछ। 1 T2 को भ्यालु 1, सरी T3 को भ्यालु 1, T2 को भ्यालु 3, ठिक छ। त्यसै भए therefore T3 by T2 is equal to T2 by T1 is equal to common ratio that is 1 by 3, ठिक छ। त्यसो भए here the common ratio of the given geometric progression is 1 by 3। अब के भयो भनेदेखि यहाँबाट हामी यो थाहा भयौँ कमन रेसियो, यो जियोमेट्रिक प्रोग्रेसनको कमन रेसियो चाहिँ कति दिएको रहेछ? 1 बाई 3 रहेको छ। अब आरको भ्यालु हामीसँग थाहा पाइसकेपछि अब बाँकी रह्यो, अब हेर है आरको भ्यालु त आइसक्यो, अब रह्यो एनको भ्यालु निकाल्नलाई। अब एनको भ्यालु निकाल्नलाई हामीले यो पनि चलाइसक्यौँ, यो पनि चलाइसक्यौँ, यो पनि चलाइसक्यौँ, यो यसमा चलाएको छैनौँ भनेपछि अब यही कुराबाट हामीलाई एनको भ्यालु आउँछ। अब यो नचलाएको कुराले लिएर हामीले एनको भ्यालु निकाल्नेछौँ। ओके ल केटा, म यति अब सब इरेज गरेँ है त। त्यसो भए इरेज गरेँ। अब तपाईँहरू यसो प्र्याक्टिस गर्नुहोस् है, ट्राई गर्नुहोस् त एलको भ्यालु लिएर हामी कसरी निकाल्न सक्छौँ। एलको भ्यालु लिएर हामी के चाहिँ गर्ने अब त्यसो भए एनको भ्यालु कसरी निकाल्ने होला, यसो हेर त, ट्राई गर त। अब जसले आउँछ यसो अगाडि अगाडि गर्नुहोस् होइन, अब जसले होइन अब सँगै गरौँला सरसँगै गरौँला भनेपछि एकछिन वेट गर होइन। अब जसलाई आउँछ त्यसले चाहिँ अगाडि अगाडि गर्दै गर नि त, ठिक छ। ल अब एलको भ्यालु गर्नको लागि again by using formula L is equal to last term is equal to A R को पावर n minus 1, यो वाला फर्मुला हो, हो कि होइन केटा हो? याद गर त, याद गर, याद गर। Last term is equal to A R को पावर n minus 1, यो वाला फर्मुला हो। और लास्ट टर्म हाम्रो के रहेछ? 1 by 27, 1 divided by 27 is equal to A को भ्यालु 9 इन्टु कमन रेसियो हाम्रो कति आएको थियो? 1 by 3 power n minus 1, right? यो हामीले भ्यालु पुट गऱ्यौँ। अब यहाँ हेर्दा केटा हो, यसो यता पनि डिजिटै छ, यहाँ पनि डिजिटै छ, यहाँ पनि डिजिटै छ, भेरिएबल चाहियो एन, एनको भ्यालु निकाल्नु छ, सल्भ गरिदिउँ, सकिहाल्यो। अब यो 9 मल्टिप्लिकेसनमा छ, यतापट्टि आयो भने मुनिलाई यता मुनिमा मल्टिप्लाई हुन्छ, 1 by 27 into 9 is equal to 1 by 3 को पावर एन माइनस 1, यही हो, ठिक छ। अर 27 इन्टु 9 गर्दाखेरि कति हुँदो रहेछ? 27 into 9 243, 1 divided by 243 is equal to 1 by 3 को power n minus 1 or 1 by 3 होलको power. यसरी नै अब यहाँ हेर, यहाँ चाहिँ के छ भन्दाखेरि अब हामीले होइन यो स्टेपमा के गर्नुपर्छ भन्दाखेरि यतापट्टि 1 बाई 243 छ, यतापट्टि 1 बाई 3 छ, राइट? अब 3 को त पावर त अरू अझ केही पनि हुँदैन, यतापट्टि बेस सेम गर्नु पर्यो क्या। बेस सेम गर्यो, बेस सेम गरेर ताकि पावरलाई हामी इक्वेट गर्ने इन्डिसेसको रुल लाउने, जसमा चाहिँ इन्डिसेसको रुलमा के हुन्छ भन्दाखेरि एक्स is equal to एक्सको power एकछिन है, जब हाम्रो x a is equal to x to power b हुन्थ्यो त्यो बेला हाम्रो के हुन जान्थ्यो? A is equal to b हुन जान्थ्यो, राइट? बेस सेम छ भने पावर सेम हुन्छ, यो हाम्रो इन्डिसेसको रुल हो। त्यही भएर यता पनि हामी इन्डिसेसकै रुल लाउने हो। 1 बाई 3 को पावर पनि केही समथिङ आउँछ अहिले यहाँ, यतापट्टि पनि 1 बाई 3 को पावर एन माइनस 1 छ, अनि त्यो पावरलाई इक्वेट गरिदिने, अनि त्यसपछि एनको भ्यालु निकाल्ने। ओके, त्यसपछि 3 को कति पावरले 243 हुन जान्छ? क्यालकुलेटर हान्न त केटा हो, 1 बाई 3 होलको पावर 5 गर्दाखेरि 1 बाई 243 हुन्छ है, 3 को पावर 5 243 हुन्छ। ओके, त्यसो भए अब यहाँसम्म बुझ्नुभयो नि।
इन्डिसेसको रुल लगाउने, बेस सेम पार्ने अनि पावरलाई इक्वेट गरिदिने। 5 र अब यो 5 र एन माइनस 1 चाहिँ के हुन्छ? इक्वल भइदिन्छ हो। इन्डिसेसको रुलले यही भन्छ। अब अर के हुने भयो? 5 is equal to n minus 1 or n is equal to 5 plus 1, therefore n is equal to 6, right? N को भ्यालु हाम्रो 6 आउने भयो, 6 आयो, आउने भयो होइन, आयो, ठिक छ। अब के गर्ने? यो कुराहरू सब मैले इरेज गरेँ है। ल, अब n को भ्यालु पनि आयो, r को भ्यालु पनि आयो। त्यसो भए अब हामी समको फर्मुला लाउने, एसएन को फर्मुला। अब है एसएन को फर्मुला लाउँदाखेरि के गर्नु पर्यो? सुरुमा के सम्झिनु पर्यो? हाम्रो कमन रेसियो के छ? कमन रेसियो कति आएको थियो? 1/3 आएको थियो, राइट? अब यहाँ हेर है, म जस्ट रिकल गरेको है। कमन रेसियो हाम्रो कति आएको छ? R is equal to 1/3, which is lesser than 1, right? Lesser than 1 हो। त्यसो भए अब यहाँ हेर है, आरको भ्यालु लेसर देन 1 छ, लास्ट टर्म पनि हामीसँग छँदैछ। त्यसो भए समको फर्मुला के लाउने? एलवाला फर्मुला लाउने। त्यो पनि कुन कन्डिसनको? एलको फर्मुला कुन कन्डिसनको? लेसर देन 1 भएको बेलाको फर्मुला। त्यो बेलाको फर्मुला के हुन्छ? SN is equal to, SN is equal to के हुन्छ? SN is equal to A minus LR divided by कति हुन्छ? 1 माइनस आर, यही हुन्छ हो, right? A minus LR divided by 1 minus R when R is less than 1। त्यसो भए now by using formula, मैले जस्ट यो रिकल गरेको है, यो चाहिँ यसो रफमा गरेको। By using formula SN is equal to A minus LR divided by 1 minus R, therefore यही फर्मुला राखौँ होइन, or sum S n को ठाउँमा कति आउने भयो? 6 is equal to A को value 9 minus last term 1 by 1 by 27 into ratio 1 by 3 आएको थियो हाम्रो, divided by 1 minus 1 by 3। ल अब यसलाई क्यालकुलेट गर्नुहोस् होइन, क्यालकुलेटरमा टक्क थिच्नुहोस् त कति आउँदो रहेछ। क्यालकुलेटरमा यति कुराहरू थिच्दाखेरि कति आउँदो रहेछ? म चाहिँ क्यालकुलेट गरेर निकाल्दाखेरि 364 divided by 27 आउँदो रहेछ। 364 divided by 27, that's the required answer. ठिक छ। अब यसलाई ल्याङ्ग्वेज दिँदाखेरि therefore the sum of the series is 364 divided by 27। ठिक छ। ल यो क्वेसन हामीले यसरी गर्ने भयौँ होइन। के रहेछ भन्दाखेरि यो क्वेसनमा हामीलाई केही टर्म्सहरू सिरिजमा दिएको छ, जुनबाट हामीले कमन रेसियो निकाल्यौँ। सुरुमा कमन रेसियो निकालिसकेपछि त्यसपछि के गर्यौँ? लास्ट टर्मबाट एनको भ्यालु निकाल्यौँ। नम्बर अफ टर्म्सहरू पनि थाहा पाइसकेपछि अनि हामी समको रुल लगायौँ, सरी समको फर्मुला लगायौँ। त्यो पनि कन्डिसन अनुसार, गिभन कन्डिसन के रहेछ त्यो चेक गर्ने, रेसियो कति छ, लेस देन 1 छ कि ग्रेटर देन 1 छ, अनि त्यसपछि समको फर्मुला लाउने, एन्सर निकाल्ने, सक्यो। ल यसरी हामी यो टाइपको क्वेसन गऱ्यौँ। तपाईँहरूले अब यस्तो टाइपको क्वेसन चाहिँ अब मजाले गर्न सक्नुहुन्छ होला भन्ने म आशा राख्दैछु। ठिक छ। अब तपाईँहरूलाई केही क्वेसन आएन, केही कन्फ्युजन भयो या केही क्वारी छ भने तपाईँहरूले हामीलाई यस नम्बरमा, माथि टपमा भएको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो हाम्रो एभरेस्ट अनलाइन एकाडेमीकै फोन नम्बर हो। तपाईँहरूले हामीलाई डाइरेक्ट कल या वाट्सएपमा मेसेज, टेक्स्ट या कल गरेर या कुनै क्वेसन छ नआएको भने त्यस्तो टाइपको क्वेसनहरू पठाउँदा, फोटो पठाउँदा पनि हुन्छ होइन। तपाईँहरूले यो सी म्याथको लगायत अप्सन म्याथ, साइन्स, इङ्ग्लिस जुनसुकै सब्जेक्टको पनि क्वेसनहरू हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँहरूको समस्याको लागि हामी यहाँ छँदैछौँ। ठिक छ। आजलाई अब हामी यति नै गर्नेछौँ। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। अहिले यति नै। Thank you class, bye bye, have a good time.